नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङको पिउने पानीको समस्या झट्टै समाधान नगरे पीएचई विभागीय कार्यालयमा ताला झुन्डाउने क्रामकपाले चेतावनी सहित सहरमा गर्यो पोस्टरिङ। विभिन्न संघ संस्थाले गरेको पिउने पानी दूषित रहेको दावी गलत रहेको पीएचई विभागीय अधिकारीको ठहर। अनि गोर्खा जनमुक्ति मोर्चाको थप भातृ संगठनको रूपमा आज जनमुक्ति लेप्चा अर्गनाइजेसनको गठन।
कालेबुङ शहरको पानीको समस्या विषय लिएर आज क्रामकपा टाउन जोनल कमिटिले शहरमा पोस्टरिङ गर्दै यस विषय पीएचई विभागले झट्टै पहल गर्नुपर्ने माग गरेको छ। कालेबुङ शहरमा हाल पिउने पानीको विकट समस्या विषय लिएर आज क्रामकपा टाउन जोनल कमिटिले शहरमा पोस्टरिङ गरेको छ। पीएचई विभागले झट्टै पानीको समस्या समाधान गर्नुपर्ने विषय आदि पोस्टरमा उल्लेख गरिएको छ। यस विषय लिएर क्रामकपाले विभिन्न चोटि विविध पहलहरू गर्दै आइरहेको बताउँदै अब यस समस्याको समाधान पीएचई विभागले झट्टै गर्नुपर्ने टाउन जोनल कमिटिका प्रतिनिधि सुधन प्रधानले बताएका छन्।
यो चिजलाई झट्टभन्दा झट्ट पहल गरेर माथिको ट्याङ्कीको सरसफाई सँगसँगै कालिम्पोङको मान्छेलाई झट्टभन्दा झट्ट एउटा पिउने योग्यको पानी वितरण गर्नु पर्यो। जुन जनतालाई जुन प्रकारको दूषित पानी पिलाउँदैछ, यदि भोलिको दिनमा त्यो पानी खाएर कुनै पनि जनतालाई कुनै पनि असुविस्ता हुन्छ भने कालिम्पोङमा आगो लाग्छ। त्यसको उत्तरदायित्व सम्बन्धित निकाय सँगसँगै सम्बन्धित विभागहरू हुनुपर्छ।
यसै क्रममा कुनै पनि क्षेत्रीय समस्याहरूको समाधान गर्नको निमित्त राज्य सरकारसँग कुरा गर्न पर्ने हो भने क्षेत्रीय व्यवस्था जीटीए को कुनै औचित्य नरहेको बताउँदै त्यस्तो व्यवस्था सत्तासीन दलले त्याग्नु पर्ने पनि टाउन जोनल कमिटिका प्रतिनिधि सुधन प्रधानले सुझाव दिएका छन्। यसरी नै पानीको समस्या समाधान गर्ने दिशातर्फ क्षेत्रीय व्यवस्था जीटीए पनि निष्क्रिय बनेको जोनल कमिटिका प्रतिनिधि सुधन प्रधानले आरोप लाएका छन्, जहाँ पीएचई विभागले विगत 2014 नै पानीको निम्ति जीटीएलाई पैसा मागेको तर अझसम्म पनि जीटीएले प्रदान गर्न नसकेको बताउँदै यसरी क्षेत्रको एउटा पिउने पानीको समस्या समेतको पनि जीटीएले समाधान गर्न नसकेर राज्यसँग कुरा गर्नुपर्छ भने जीटीए को के काम? त्यसैले यसको कुनै औचित्य र क्षमता नै नभएको कारण सत्तासीन दलले जीटीए त्याग्नु पर्ने पनि उनले सुझाव दिएका छन्।
सँगसँगै हामीले यहाँनिर तपाईहरुलाई थाहा छ, गए वर्ष हामीले 17/10/2014 मा जति बेला हामीले भिजिट गरेर गरेका थियौँ, त्यति बेला यहाँनिर के हुँदैछ भने जीटीएलाई पैसा मागेको कुरा पीएचई विभागले स्पष्ट रूपमा लेखेको छ यहाँनिर। तर अहिलेसम्म पनि जीटीएले पैसा मुहैया गराउनु नसक्नुको कारण, जीटीएमा पानीको लागि पैसा आउनु नसक्नुको कारण आज जनताले यो चिज भोग्नु परिरहेको छ। यो कुरा तपाईहरुलाई थाहा छैन होला सायद, किनभने हामीले बारम्बार बारम्बार यसरी देखाउँदाखेरि जनताले कहिले पनि विश्वास गर्दैन थियो। यसरी यो चिठीहरू यहाँ हेर्नुहोस्, यो पीएचई विभागले जुन प्रकारले यो हामीलाई उहाँले 26/11/2014 मा दिनुभएको चिठी उहाँले जीटीएलाई पठाएको छ 31/10/2014 मा। ल सम्झिनुहोस्, एक वर्ष अगाडिदेखिको क्रामकपाले लगातार कार्यक्रम गरिरहेको थियो, तर आज हामी खुसी छौँ। साँच्ची नै एउटा सामाजिक संस्थाले जुन प्रकारले काम गरेर आएर जनताले पनि पिउनु नसक्ने पानी, यसको सभासद खरसाङमा हुनुहुन्छ, समथिङ नाम के भयो? अनित थापा, उहाँहरू अहिलेसम्म चुप किन छ? गोर्खाल्यान्ड भन्दा राम्रो एउटा क्षेत्रीय प्रशासन भनेर जुन प्रकारले हुङ्कार पिट्ने साथीहरू सँगसँगै त्योसँग सम्बन्धित विभागका सभासदहरू आजसम्म के गर्दैछ? मैले अघि बिहान मात्रै दर्पण हेर्दै थिएँ, राज्य सरकारसँग कुरा गर्नुपर्छ भनेपछि प्रत्येक कालिम्पोङको जनताले पिउने पानीको समस्यालाई लिएर होस्, चाहे कुनै पनि समस्यालाई लिएर हो, राज्य सरकारसँगै बात मार्नुपर्छ भने जीटीए व्यवस्थाको के काम? हामी साथीहरूलाई भन्छौँ जीटीए व्यवस्था त्याग्नुपर्छ।
यसरी नै सो पानीको समस्या विषय लिएर कालेबुङ नगरपालिकाको दायित्वमाथि पनि प्रश्न उठाउँदै यस विषय विभागले झट्टै पहल नगरे पीएचई विभागीय कार्यालयमा ताला झुन्ड्याउने कमिटिका प्रतिनिधि विक्रम छेत्रीले चेतावनी दिएका छन्।
यदि यही प्रकारको प्रतिक्रिया, यदि यही प्रकारको कार्यक्रम यदि कन्टिन्यू राख्छ भने हामीले सोचेका छौँ, हामी पीएचई विभागमा आउँदैछौँ, पीएचई विभागमा आएर हामी ताला लिएर आउँदैछौँ। उहाँहरूले यदि यो कामलाई झट्ट बन्द गरेर स्वस्थ पानी, शुद्ध पानी कालिम्पोङको जनतालाई यदि दिनु सकेन भने त्यो विभागमा भएको अधिकारी अनि त्यो विभाग पनि जनताको लागि कुनै काममा यदि आउँदैन भने हामी त्यो विभागमा ताला लिएर क्रामकपा पार्टी झट्टभन्दा झट्ट आउँदैछौँ। हामी सम्बन्धित विभाग, नगरपालिका अनि जीटीएका सम्बन्धित उसलाई निकायलाई यो विषयमा झट्टभन्दा झट्ट कार्य गरिदिने हामी आह्वान गर्दछौँ।
पिउने पानी विषय लिएर कालेबुङ कृषक कल्याण संगठन अनि अन्य संस्थाले गरेको पानी दूषित तथा पिउन योग्यको नरहेको दावी गलत रहेको पीएचई विभागीय कार्यकारी अभियन्ता अनिल छेत्रीले ठहर गरेका छन्।
र जुन चाहिँ एनजिओजहरूले हामीलाई नसोधिकन उनीहरू गएर कहाँ कहाँबाट लिँदैछन् हामीलाई त्यो याद छैन। हेर्नुहोस्, हामीले जुन देख्दैछौँ it's clear water छ। कि पनि हिजो के भन्छ क्या त कर्नल आले पनि जानुभएको थियो र कर्नल आले पनि खुदै हेरेर उहाँले पनि पानी खाएर हेर्नुभयो र जुन चाहिँ एनजिओजहरूले के देखाउनु खोज्दैछ मलाई याद छैन र त्यो चाहिँ म सबै भुल हो भनेर म क्या त जनतालाई भन्न चाहन्छु। सुटुक सुटुक जाँदै त्यो हेर्दै तपाईँहरू आफ्नो कमेन्ट गर्नुहुँदैछ र म चाहिँ त्यही रिक्वेस्ट गर्छु, अगर तपाईँहरू हाम्रो मतलब उसमा जानुहुन्छ भने चाहिँ हामीले इन्फर्म गर्नुहोस्, ताकि हामीहरू पनि कसैलाई एउटा मान्छे लगाएर तपाईँहरूलाई त्यहाँ पठाएर झन् अझै राम्रोसँग तपाईँलाई बुझाउनु या तपाईँको सेटिस्फ्याक्सन अनुसार हामीहरू बुझाउनु सक्ने हामी कोसिस गरौँ भन्ने म यही चाहन्छु। किनभने हामीहरू सिभिल सर्भेन्ट हो, हामीहरू यहाँ के त जनताको सेवा गर्नु बसेको छौँ र हामीहरू we have to work for the fullest satisfaction of the people. म यही नै भन्न चाहन्छु सबै एनजिओजहरूलाई। Thank you. हो, त्यसमा त्यो युरिन जस्तो रातो न रातो पानी थियो र त्यस्तो पानी चाहिँ अहिलेसम्म म दावाका साथले भन्नु सक्छु त्यस्तो चाहिँ हाम्रो पिएचई डेलो सिभिल लेकमा चाहिँ झरेको चाहिँ छैन।
भनेपछि यो चाहिँ तपाईँले अहिले देखाउनु भएको छ र पानी हो, र पानी सङ्लो भनेर मात्रै देखाउनु खोज्नु भएको, तर यसको what is the fact result चाहिँ कमिङ, त्यो चाहिँ भोलि पर्सि आउँदैछ।
र पानी सङ्लो पानी भने मात्रै हो आउँदैछ। त्यो चाहिँ अब एनालिसिस उनीहरूले त्यसमा यो हालेर के त कल्चर, जस्तो तपाईँले के त युरिन कल्चर हुन्छ, थ्रोटको कल्चर हुन्छ, उनीहरूले यो कल्चर गरेर हेर्छ, यसमा चाहिँ कुन कुन ब्याक्टेरिया चाहिँ के के छ भनेर हेर्छ र त्यो रिपोर्ट आएपछि चाहिँ म तपाईँलाई अवश्य।
हजुर।
गत 30 जुन राति आएको भल पहिरोपछि डेलो लेकमा आउने पीएचईको पानी अत्याधिक धमिलो भएको थियो भने हाल उक्त पानी सङ्लो भएको पीएचई कार्यकारी अभियन्ता अनिल छेत्रीले बताएका छन्।
हामीले जनतालाई थ्रु मिडिया, थ्रु पेपर हामीले भनेको थियौँ कि हामी धमिलो पानी दिँदैछौँ, बट यो पानी चाहिँ धेरै दिनसम्म यो हुने छैन, हामीलाई चाहिँ क्लियर गर्छौँ भनेर हामी भन्यौँ र हामीले त्यसमा एलम हाल्यौँ। एलम भनेको मतलब ऊ हुन्छ क्या त फिटकिरी हुन्छ, त्यो हामीले हालेर अन्त जनताहरूले यसो पनि भने अरे हामीलाई त के त्यो लाइम जुस दिएको भनेर पनि भने अरे। अब त्योभन्दा अब सर्टन क्या टलरेबल लिमिटसम्म मात्रै हामी दिनु सक्छौँ, त्यहाँभन्दा ज्यादा हाल्नु सक्दैनौँ र हामीले जति सक्दो हाल्यौँ। र अहिले चाहिँ पानी एकदमै सङ्लो चाहिँ सङ्लो छ। म तपाईँलाई देखाउन चाहन्छु, यो चाहिँ पिएचईबाट आएको पानी हो, यो चाहिँ हाम्रो पिएचई पाइपलाइनबाट आएको पानी हो।
छैन, विभागको उदासीनताको कुरा नै अघि आइरहेको, कसरी स्पष्ट
यो चाहिँ हुन्छ, यो चाहिँ हाम्रो उसको हो, यो चाहिँ हाम्रो के भन्छ नेउराबाट आएको पानी हो। यो हेर्नुहोस् कि हामीले एलम हालेर यसको ट्रिटमेन्ट गरेर अब चाहिँ यो पानी आउँदैछ भनेर म जनतालाई भन्न चाहन्छु।
यसरी नै डेलो लेकमा भएको फिल्टर हाउस जीर्ण अवस्थामा पुगेको विषयमाथि बोल्दै अभियन्ता छेत्रीले पानी सफा राख्नको निमित्त नयाँ फिल्टर हाउस निर्माण गर्ने भएको पनि बताएका छन्।
फिल्टर हाउस चाहिँ पहिले बनिएको हो र पहिले बनिएको र म 2008मा आउँदाखेरि 2010-11मा हामीले फिल्टर हाउस रिपेयर गऱ्यौँ र अबको लागि चाहिँ हामीले के गरेको छौँ भने एउटा एडिसनल फिल्टर हाउसको लागि हामीले एउटा प्रपोजल पठाएको छौँ र सर्वे पनि भइसकेको छ। यो सर्वे चाहिँ के के को भएको छ भने हाम्रो टोटल त्यो जुन चाहिँ अहिले लेक छ त्यो लेक हो त्यसलाई राम्रो बनाउने, अब हो त्यसमा के त सेडिमेन्ट्सहरू छ त्यो सबै निकाल्ने र एडिसनल नयाँ फिल्टर हाउस। अहिले हामीलाई क्या त क्लोरिनेसन हामीलाई नेउराले दिँदैछ, हाम्रो आफ्नो क्या त क्लोरिनेसन प्लान्ट छैन र हामीले जति पनि त्यो जर्म्स मार्ने त्यो लिक्विड हुन्छ त्यो चाहिँ हामीलाई नेउराले दिँदैछ र हाम्रै आफ्नै के त क्लोरिनेसन प्लान्ट पनि हामीले बनाउनुको लागि हामीले डिटेल प्रोजेक्ट रिपोर्ट बनाउँदैछौँ।
त्यसो भए तपाईँको मतलब त्यो अहिलेको फिल्टर हाउसले काम गरेको छ कि छैन?
होइन, काम गर्दैछ तर अलिक कम्ती काम गर्दैछ, अलिक कम्ती काम
कम्ती काम।
प्रयोगमा त ल्याउनु भएको छैन नि त्यो फिल्टर हाउस तपाईँहरूले।
गर्दैछ। होइन, अहिले काम त्यहाँबाट छिरेर बाहिर निक्लिँदैछ पानी।
अनि छिर्नु एउटा कुरो हो, फिल्टर
कति जस्तो फिल्टर
हजुर,
हुनु अर्को कुरो हो नि त।
हुनु अर्को कुरा।
होइन, त्यहाँबाट 100% फिल्टर चाहिँ भएको छैन।
कति पर्सेन्ट हुँदैछ?
80% जस्तो हुँदैछ।
यसरी नै जीटीएबाट आवंटित भएको 6 करोड रुपैयाँलाई 3वटा योजनामा प्रयोग गरी पानीको समस्याको समाधानको दिशामा पहल गर्ने पनि छेत्रीले थप बताएका छन्।
यो चाहिँ यस्तो हो, जस्तो अब नेउराहरूको चाहिँ एउटा के त डेडिकेटेड डिपार्टमेन्ट हो। जस्तो डेडिकेटेड डिपार्टमेन्ट उनीहरूलाई चाहिँ अब रेगुलर फन्डको फ्लोमा त्यस्तो प्रब्लम हुँदैन। हामी पिएचई चाहिँ अन्डर जिटिए छौँ र जिटिएमा चाहिँ के हुन्छ भने हामीले अब के भयो भने हामीले एस्टिमेट बनाएर पठाउँछौँ। हाम्रो एक्जिक्युटिभ डाइरेक्टरमा जान्छ, एक्जिक्युटिभ डाइरेक्टरले फेरि त्यो माथि लगेर पास गराउँछ र हाम्रोमा चाहिँ अलिकति प्रोसेस यो हुन्छ र हाम्रोमा कुनै पनि स्ट्यान्डिङ फन्ड बसेको हुँदैन र हामीले चाहिँ रिक्वायरमेन्ट हामीले पठाउनुपर्छ। त्यसको 6 करोडमा हामी जम्मा 3टा काम गर्दैछौँ। 6 करोडमा एउटा काम चाहिँ हो हामीले माथि पोखरी डेलो सिभिल लेक नम्बर 1 रिपेयर गर्दैछौँ। अर्को गर्दैछौँ augmentation of water supply from Reli to Thukchuk, त्यो गर्दैछौँ। र अर्को नम्बर 3 काम के गर्दैछौँ भने हामी pumping from Reli to main line, एउटा त्यो चाहिँ ड्युरिङ विन्टरमा जब पानी एकदमै सुकेर जान्छ र त्यति बेला हामी पम्पिङ गरेर हामी मतलब क्या त्यति बेला चलाउँछौँ। यो चाहिँ स्किमहरू हो। यो चाहिँ हामीलाई म्युनिसिपल एफेयर्स डिपार्टमेन्ट हामीले मतलब डिटेल डिपिआर बनाएर हामीले त्यो म्युनिसिपल एफेयर्स डिपार्टमेन्टलाई पठाएपछि म्युनिसिपल एफेयर्स डिपार्टमेन्टले चाहिँ हामीलाई यो स्किमको अगेन्स्टमा चाहिँ दिएको। हाम्रोमा त्यस्तै स्ट्यान्डिङ फन्ड चाहिँ हामीले के अब भक्क झऱ्यो टक्क गरौँ भन्ने त्यस्तो फन्ड चाहिँ हाम्रोमा हुँदैन र यसको लागि चाहिँ हामीले जिटिएलाई चाहिँ रिक्वेस्ट गर्नुपर्छ।
यसरी नै पानीको समस्याको समाधानको निम्ति सभासद निमा तामाङको पहल स्वीकार योग्य रहेको बताउँदै यस विषयलाई पर्मानेन्ट सेटलमेन्ट बनाउनको निम्ति जीटीएलाई जनाइसकेको पनि अभियन्ता छेत्रीले थप बताएका छन्।
जुन चाहिँ निमाज्यूले भन्नुभयो त्यो एउटा राम्रो उहाँले एउटा के त प्रपोजल दिनुभएको छ, किनभने अब हामी जुन चाहिँ पानी ल्याउँदैछौँ त्यो एकदम टाढोबाट ल्याउँदैछौँ र त्यसमा केही पनि हुनसक्छ, जस्तो भत्किनु सक्छ, केही हुनसक्छ। र उहाँले जुन चाहिँ एउटा इमर्जेन्सीको लागि ट्यापिङ सोर्सेस गर्नुभएको थियो त्यो चाहिँ एकदमै राम्रो आइडिया हो र त्यो पनि हामीले मान्यौँ। र हामीले चाहिँ के भन्यौँ भने त्यसलाई पोलिथिन पाइप ल्याएर इमिडिएटली ल्याइहालौँ न भन्ने कुरा भयो र पोलिथिन पाइपको कस्ट हेर्दाखेरि त 8-10 लाख रुपियाँ लाग्ने रहेछ त्यसमा र अब 2-3 महिना चल्छ र त्यसको बाद त्यो पोलिथिन पाइप त कहाँ पुग्छ पुग्छ। र हामीले चाहिँ भन्नु बरु किन why not यसलाई चाहिँ मतलब के त पर्मानेन्ट मतलब वेमा गरौँ भनेर जिआई पाइपको हामीले एउटा एस्टिमेट गऱ्यौँ र त्यो एस्टिमेटको कस्ट चाहिँ अराउन्ड 28 लाख जस्तो भएको थियो र हामीले माथि दार्जिलिङमा पठाएको छ। अगर त्यो एप्रुभ भएर आयो भने हामीहरू छिटो चाहिँ छिटो त्यो काम गरिहाल्छौँ।
गर्ल्स स्कुलको 125औं वर्षगाँठको कार्यक्रम अन्तर्गत ब्याडमिन्टन टुर्नामेन्ट अनि टेबल टेनिस टुर्नामेन्टको आज दोस्रो दिनको खेला सम्पन्न भएको छ।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको 125औं वर्षगाँठ कार्यक्रम अन्तर्गत ब्याडमिन्टन टुर्नामेन्ट अनि टेबल टेनिस टुर्नामेन्टको आज दोस्रो दिनको खेला सम्पन्न भएको छ। हिजोबाट आरम्भ भएको दुवै टुर्नामेन्टमा कालेबुङ महकुमा क्षेत्रका 13वटा स्कुलले भाग लिएको छ। आज भएको उक्त टुर्नामेन्टमा स्कुलकी प्रधान अध्यापिका एसएस प्रधान लगायत विद्यालयका शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। स्कुलको सेन्टेनरी हलमा सम्पन्न भएको उक्त टुर्नामेन्टमा आज टेबल टेनिसको सेमिफाइनल सम्पन्न भएको छ भने भोलि 7 तारिकको दिन फाइनल खेला सम्पन्न हुने भएको छ। यसरी नै ब्याडमिन्टन टुर्नामेन्टको फाइनल खेला आगामी 8 तारिकको दिन सम्पन्न हुने स्कुल पक्षले जानकारी गराएको छ।
आज स्थानीय मोर्चा कार्यालयमा गोर्खा जनमुक्ति मोर्चाको अर्को भातृ संगठन जनमुक्ति लेप्चा अर्गनाइजेसनको गठन गरिएको छ। गोर्खा जनमुक्ति मोर्चाको अर्को एउटा भातृ संगठन जनमुक्ति लेप्चा अर्गनाइजेसनको आज स्थानीय मोर्चा कार्यालयमा गठन भएको छ। कालेबुङ महकुमाका विभिन्न गाउँ बस्तीहरूबाट बहुसंख्यामा आएका लेप्चा समुदायका सदस्यहरू अनि मोर्चा नेतृत्वहरूबीच सम्पन्न महत्वपूर्ण सभापछि उक्त नवगठित भातृ संगठन अस्तित्वमा आएको हो।
जनमुक्ति लेप्चा अर्गनाइजेसन कालिम्पोङ स्तरको एउटा समितिको गठन आज कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा भयो। जति पनि कालिम्पोङ भेगका विभिन्न क्षेत्रका विभिन्न गाउँका विभिन्न समष्टिका प्राय प्राय प्रतिनिधिहरूको उपस्थितिमा लगभग 150देखि 200को बिचमा उपस्थितिमा आज यो कमिटी गठन भएको छ।
संगठनका मनोनित सभापति तथा सभासद दावा लेप्चाले सो संगठन अहिलेलाई अस्थायी समितिको रूपमा गठन गरिएको जानकारी दिँदै पार्टी अध्यक्ष विमल गुरुङको अनुमोदनपछि संगठनले स्थायी रूप लिने भएको बताएका छन्।
र यो नयाँ कमिटी, नवगठित कमिटी एउटा यसलाई एडहक कमिटी मात्र मानिलिएका छौँ, किनभने गोर्खा जनमुक्ति मोर्चा पार्टीको एउटा फ्रन्टल अर्गनाइजेसन जस्तो फ्रन्टल अर्गनाइजेसनको हैसियतमा यो कमिटी गठन भएको छ। र अहिले घडी गोर्खा जनमुक्ति मोर्चा पार्टीका अध्यक्ष श्रद्धेय विमल गुरुङज्यू दार्जिलिङमा हुनुहुन्न। उहाँ बाहिर भएको कारणले गर्दा उहाँको उपस्थितिमा र उहाँको अनुमोदनमा मात्र यसलाई पर्मानेन्ट स्थायी रूपमा यसलाई मानिन्छ र त्यसले गर्दा उहाँको अनुमोदन नभइन्जेलसम्म यसलाई एउटा एडहकको रूपमा जनमुक्ति लेप्चा अर्गनाइजेसनको नाममा आज एउटा कमिटी गठन गरियो।
समितिमा अन्य मनोनित पदाधिकारीहरूमा कार्यकारी सभापति दानियल लेप्चा, सचिव छोदेन लेप्चा, एजीएस इमानुएल लेप्चा र अगस्तिन लेप्चा, कोषाध्यक्ष एनोस लेप्चा, उपसभापति रुबेन लेप्चा अनि 25 जनाको कार्यकारी सदस्यहरूलाई मनोनित गरिएको छ। कालेबुङ नगरपालिकाका उपाध्यक्ष जाइन लेप्चाको अध्यक्षतामा सम्पन्न आजको सभामा पेदुङ, अलगडा, समथार, तन्याङ, पैयुङ, सन्दुक, मिरिक, कास्योङ लगायत विभिन्न गाउँ बस्तीहरूबाट लेप्चा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै नवगठित जनमुक्ति लेप्चा अर्गनाइजेसनका अध्यक्ष तथा सभासद दावा लेप्चाले नवगठित संगठनलाई गोर्खाल्यान्ड माग्ने लेप्चाहरूको संगठन भनी बताएका छन्। यसै क्रममा पहाडका सम्पूर्ण जात गोष्ठीहरूले गोर्खाल्यान्ड चाहन्छन् अनि हरेकको मनमा गोर्खाल्यान्ड रहेको, तर केही व्यक्ति विशेषको स्वार्थमा लेप्चा जातिलाई गोर्खाल्यान्ड विरोधीको कलंक लाउने काम भइरहेको उनले बताएका छन्।
आज समस्त पहाडले गोर्खाल्यान्ड माग्दैछ। आज यहाँ गोर्खाल्यान्ड नमाग्ने कुनै पनि जाति छैन पहाडमा, सबैजना मिलेर गोर्खाल्यान्ड माग्दैछ। अनि गोर्खाल्यान्ड विरोध गर्ने को छ भन्दा तृणमूल सरकार छ है। हामी माग्दैछौँ गोर्खाल्यान्ड, विरोध गर्ने तृणमूल सरकार छ। अनि तृणमूलको एउटा अङ्ग भएर लेप्चा एसोसिएसन बस्दैछ भने हामी त यहाँनिर त टाढो भयौँ नि त, लेप्चाजहरू टाढो भयो। जति पनि ग्रामीण क्षेत्रहरूमा लेप्चाहरू छ, कुना कन्दरामा लेप्चाहरू छ, उनीहरूलाई धेरै असुविस्ता भयो, सामाजिक असुविस्ता भयो, त्यहाँको व्यवस्थाको असुविस्ता भयो, मरौ परौमा जानु असुविस्ता भयो, बिहा बटुलमा जानु असुविस्ता भयो। लेप्चा त केवल लेप्चा मात्रै भएर बस्न सक्दैन नि, लेप्चालाई समाज चाहिन्छ नि, लेप्चालाई गाउँठाउँ चाहिन्छ, गाउँघर चाहिन्छ, आपद विपदमा छिमेकी चाहिन्छ, छिमेकीकोमा जानु असुविस्ता भयो। र त्यसले गर्दाखेरि यो सबै कुराले दायरालाई समेटेर ल्याउँदा जनमुक्ति लेप्चा अर्गनाइजेसनको हामीलाई आवश्यकता पर्यो।
यसरी नै इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनमाथि वर्षन्दै सो संगठन अब इन्डिजिनियस लेप्चा तृणमूल एसोसिएसन भइसकेको आरोप लाएका छन्। इल्टाले तृणमूल पार्टीको एउटा अङ्ग भएर काम गरिरहेको बताउँदै तृणमूलले गोर्खाल्यान्डको विरोध गर्छ अनि इल्टाले त्यही तृणमूलको अङ्ग भएर काम गर्छ भन्दै सो संगठन लेप्चाहरूको संगठन नभएर राजनैतिक पार्टीको अङ्ग भइसकेको पनि उनले आरोप लाएका छन्।
इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन जम्मै लेप्चाले आफ्नो गार्जेन सम्झेको हो, जम्मै लेप्चाले यो एसोसिएसन चाहिँ हाम्रो एसोसिएसन भनेर सम्झेकै हो। तर अहिले घडीको कतिपय उहाँहरूको क्रियाकलापबाट यो हाम्रो एसोसिएसन होइन भन्ने प्रमाण उहाँहरूले गर्दैछ। उहाँहरूले एक पाखे नीति गरेर केवल एउटा गिनीचुनी मान्छेलाई लिएर, केवल उनीहरूको आफ्नो शाखा सन्तानलाई लिएर एसोसिएसन गर्ने काम सँगसँगै एउटा विकासको नाममा जुन घरहरू आइरहेको छ त्यो बाँड्ने काम गरिरहेको छ। त्यति मात्र नभएर उनीहरू चाहिँ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन जुन इल्टा छ, इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन नभएर इन्डिजिनियस लेप्चा तृणमूल एसोसिएसन जस्तो भएर काम गरिरहेको छ। र उनीहरूले त खालि सोसियल, कल्चरल है, एथनिक कुरालाई ध्यानमा दिएर राखेर काम गर्नुपर्ने कुरा, तर यहाँनिर पोलिटिक्स जति बेला उनीहरू पोलिटिक्सकल यहाँनिर कुरा आउँछ भने त्यहाँनिर उनीहरूको इन्भल्भमेन्ट देख्दैछ। र यसले चाहिँ कुरा के देख्दैछ भने चाहिँ अब चाहिँ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन होइन, इन्डिजिनियस लेप्चा तृणमूल एसोसिएसन भएछ, उनीहरू चाहिँ तृणमूलको एउटा अङ्ग भएर काम गर्दो रहेछ, तृणमूल भएछ भन्ने कुरा प्रमाणित हुँदैछ।
यसरी नै जीटीएको अनुमति बिना लेप्चा विकास बोर्डको केही गर्ने क्षमता नभएको सभासद दावा लेप्चाले बताएका छन्।
सबै कुरा नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा 2011 18 जुलाईको जिटिए अग्रिमेन्ट अनुरूप सञ्चालन भइरहेको छ। आज यो पहाडी क्षेत्रमा भन्नुपर्दा बङ्गालको कुनै पनि एउटा कानुनी रूपमा, आधिकारिक रूपमा कुनै पनि यहाँनिर संलग्नता छैन। जे पनि गर्नुपर्छ यो पहाडी भेगमा भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले गर्नुपर्छ। र आज तपाईँहरूलाई थाहा छ, सबैलाई थाहा छ, लेप्चाहरू कुना कन्दारामा एकदमै अभेग ठाउँमा जहाँनिर क्लस्टर्ड लेप्चाहरू बस्छ, तर त्यहाँनिर अहिलेसम्म बाटो पनि छैन, बिजुली पनि छैन, पानी पनि छैन, त्यस्तो अवस्थामा लेप्चाहरू बसिरहेका छन्। अनि भन्ने कहाँनिर एमएलडिपी लेप्चा अहिले जुन प्रकारले बङ्गालले एउटा लेप्चाको विकासको नाममा एमएलडिपी दिएका छन्, एमएलडिपीमा त्यो सब गर्ने क्षमता छैन। एमएलडिपी त केवल एउटा सोसाइटी रेजिस्ट्रेसन एक्ट अनुरूप एउटा गठन गरेको एउटा सोसाइटी हो, एउटा अर्गनाइजेसन हो, एउटा एसोसिएसन हो। यो एसोसिएसनले अलिकति पैसा पायो भने सायद केही गर्न सक्ला, तर यहाँको अनुमति बिना, जिटिएको अनुमति बिना, जिटिएको स्वीकृति बिना त उनीहरूले केही पनि गर्न सक्दैन। र जहाँसम्म बाटो, बिजुली, पानीको व्यवस्थापनको कुरा आउँछ, यो यहाँनिर सबै जिटिएको एउटा छत्रछायामा एउटा क्षमताभित्र परेको कारणले गर्दा सपोज एउटा बाटो बनाउनु पर्दाखेरि पनि एउटा कुनै न कुनै बाटोबाट लिङ्क भएर जानुपर्ने हुन्छ र त्यहाँनिर जिटिएको अनुमति बिना केही पनि हुँदैन। र अर्को कुरा चाहिँ के हो भने एमएलडिपीमा त्यो गर्ने क्षमता छैन, किनभने यो एउटा रेजिस्ट्रेसन एक्टभित्र एउटा बन्नेको एउटा सोसाइटी रेजिस्ट्रेसन एक्टबाट बन्नेको एउटा एसोसिएसन मात्र हो।
प्रिस प्रोडक्सन हाउसद्वारा निर्माण गरिएको म्युजिक एल्बम आजादीको आगामी 15 अगस्तको दिन लोकार्पण गरिने भएको एल्बमका म्युजिक निर्देशक करण राज केसी अनि लवकुश केसीले जानकारी गराएका छन्।
मान्छेले चाहिँ बुझोस् कि what is exactly child labour चाहिँ के हो। नानीहरूले दुःख गर्दैछ, उनीहरूले हेर्छ 2 रुपियाँ दिँदाखेरि हामी सेटिस्फाइड हुन्छ, तर त्यो 2 रुपियाँले उसको लाइफ चेन्ज हुन सक्दैन। तर हाम्रो वेस्ट हेरौँ न, म पनि एउटा मिडल क्लासबाट फ्यामिलीबाट एउटा बिलङ गर्छु, तर म पनि त पैसा रुपियाँ भन्ने कुरो 10 रुपियाँ, 20 रुपियाँ, 100, 200 मेरो वेस्ट भइरहेको हुन्छ। तर त्यही 100, 200 जब ग्यादर भएर बिग बजेट हुन्छ, त्यसले हामी धेरैजनाको लाइफ चेन्ज गर्न सक्छौँ भन्ने मेसेज चाहिँ हामीले थ्रु आजादीबाट दिएको छ। अन्त यो आजादी चाहिँ हामी 15 अगस्तमा लन्च गर्दैछौँ र आफ्टर लन्च हामीले एउटा प्रोग्राम राखेको छौँ टनलमा 27मा, एउटा अनप्लग्ड प्रोग्राम हुन्छ त्यसमा चाहिँ।
र आज त्यहाँमा चाहिँ स्पेसली चाहिँ हामी त्यही अब हाम्रो यसमा चाहिँ के चाहिँ छ भन्दा main prime focus, like we have focus the youth and the children.